देवराज।
अब यस सभालाई शीघ्र अति शीघ्र हामी अगाडि बढाउँदैछौँ।
अवश्य।
अरुण, वरुण,
देवराज, यस सभामा अब पाल्दै हुनुहुन्छ अरुणदेव, वरुणदेव र यमराजको।
अवश्य पनि।
वरुणदेवको जय होस्, वरुणदेवको जय होस्, कालका देव यमराजको जय होस्।
प्रणाम अरुणदेव, वरुणदेव, यम। हजुरहरूलाई यो सुन्दर सभामा स्वागत छ।
अवश्य देवराज, हजुरले यति ठुलो सभाको आयोजना गरेर हामीलाई निमन्त्रणा गर्नुभएकोमा हजुरलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ।
अब भन्नुहोस् र हजुरहरूलाई के इच्छा लागिरहेको छ? हजुरहरू
हे देवराज,
अप्सराहरूको नृत्यको अवलोकन गर्न चाहनुहुन्छ?
मनकै कुरा गर्नुभयो देवराज। यो स्वर्गलोकमा अप्सराहरूको नृत्य नहेरेको धेरै समय भयो। अब अप्सराहरूको नृत्यले यो देवसभा अझ सुन्दर बनाऊ।
अवश्य पनि। हे अप्सरा हो, आओ।
हे देवराज, अझ हामीलाई यो सुन्दर सभामा बोलाएर यी अप्सराहरूको नृत्य देखाउन खोज्नु भएकोमा हामी अति नै आनन्दित भएका छौँ।
हेर्ने हो, आज अप्सरागणहरूको यो नृत्य बडो भव्य सभाको बीचमा हेर्ने हो।
अवश्य पनि अप्सराहरू पनि आइसकेका छन्।
हे गन्धर्वगण, अब यिनीहरूलाई बडो प्रसन्न बनाउनका लागि यो राज्यसभामा धेरै भगवानका लीलाहरू गुणानुवाद गर।
अवश्य पनि अप्सरा हो, सारा भावनाहरूलाई खुसी बनाउनको लागि हजुरहरू नृत्य गर्नुहोस्। हे गन्धर्व हो, शीघ्र अति शीघ्र सुमधुर धुनको साथमा हजुरहरूले यस सभाको शुभारम्भ गर्नुहोस्।
अप्सराहरूलाई मात्र दिने कि देवराज, गन्धर्वहरूलाई पनि पुरस्कारको रूपमा?
अवश्य पनि गन्धर्वहरूले नै अत्यन्त सुन्दर सङ्गीत बजाएका छन्। पखदेव महारानी, तिमी गएर हुँदैन, अवश्य पनि म पनि जानुपर्नेछ।
देवराज, गन्धर्वहरूसहित अप्सराहरूलाई तुरुन्तै पुरस्कारको व्यवस्था गरियोस्।
अवश्य पनि।
विलम्ब नहोस् देवराज, त्यति बेलासम्म अप्सराको नृत्य हेरौँ न त हामी।
आहा, हे गन्धर्व हो, शीघ्र अति शीघ्र सङ्गीतको शुभारम्भ गर्नुहोस्। अझै हामी आनन्दित भएको छैन। शीघ्र।
मजाले नाच,
अरे
अझै सुन्दर ढङ्गले नाच।
यो स्वर्गलोकमा होला।
अब इन्द्रको लागि नाच्ने दिन सकिए तिमीहरूका, अब मेरो लागि नाच्नु पर्ने समय आएको छ। ए अप्सरा हो, नाच, गन्धर्वहरू बजाऊ।
हेर्नुहोस् त, यसरी त्राही त्राही बनाइरहेको यो हाम्रो शान्त सभामा किन बिथल दिन आएको छस् त? के हो?
इन्द्रे, अब स्वर्गलोक सबै मेरो हुनेछ, बुझिस् तैँले? तेरा अप्सराहरू, तेरा सारा सुख वैभवहरू मैले लिइसकेको छु।
ए, तैँले सपनामा पनि आफ्नो बनाउन सक्दैनस् यो इन्द्रलोकलाई। र भीडमा रहेको छ अवश्य पनि।
के भनिस् तैँले? सपनामा होइन, विपनामै तेरो लोक
अरुणदेव,
मेरो भएको छ।
यम, शीघ्र यस दुष्टको ठेगान लाउनुहोस्, जानुहोस्,
वरुणदेव आउनुहोस्। यो दैत्यराजलाई कुनै न कुनै तरिकाले हामीले
यो
जानुहोस्,
जानुहोस् महारानी, बलि परै सर्नुहोस्।
जानुहोस्। यमजी,
यसले के कोसिस गर्दैछ?
एकछिन बस्नुहोस्, विश्राम गर्नुहोस्। अब यो दुष्टसँग म भिड्नेछु, हजुरहरू एकछिन बस्नुहोस्।
वरुणदेव आउनुहोस्, एकछिन विश्राम गरौँ। यसलाई पाता कस्न ल्याएको यो
आइज।
कता मेरो मुकुटै हालेन।
अब तेरो आसनमा म बस्ने।
त्राहिमाम त्राहिमाम, हे वरुणदेव,
भागौँ भागौँ, असम्भव रहेको छ, भागौँ।
यो त बडा पराक्रमी रहेछ। कहाँ भाग्छस् दुष्ट? कहाँ भाग्छस्?
त्राहिमाम, त्राहिमाम।
गलाई दुष्ट मूर्खहरू, कहाँ गए ती अप्सराहरू?
ए दधिची, ए दधिची, ए दधिची,
ए अप्सरा हो, कहाँ गयौ तिमीहरू? बाबा, इन्द्रको लागि नृत्य गर्ने होइन, मेरो लागि नृत्य गर, नृत्य गर। नाच नाच नाच।
इन्द्रदेव, हजुरहरू के कति कामले यहाँ पाल्नुभयो?
मुनिवर, हामी साह्रै आपतमा परेका छौँ मुनिवर। हाम्रो महाराज इन्द्रदेवलाई स्वर्गलोकबाट दानवहरूले लखेटे।
देवताहरूलाई दानवले परास्त गरेर दैत्यकुलको राज हुँदैछ।
हो
त्यसो भए अब विलम्ब नगरी त्यो दैत्यलाई परास्त गर्नुपर्छ। त्यसका लागि केही हजुरहरूको मनमा विचार उत्पत्ति भएको छ भने कहनुहोस्।
प्रभु, त्यो दुष्ट दैत्यलाई मार्नको लागि देवताहरू म कहाँ गर्ने? के छ स्वर्गमा? मलाई देखाऊ स्वर्गमा के के छ?
स्वर्गमा अप्सराहरू छौँ, स्वर्गमा फुल छ,
स्वर्गमा
तर एउटा कुरा यो
के छ? स्वर्गमा हरिकथा नहोस्। के बटुल्दैछन् यहाँ? स्वर्गमा के बटुल्दैछन्? बुझ्यौ, तिमीहरूको राजा अबदेखि म रे म वृद्धासुर। बुझ्यौ होइन?
वरुणदेव, अब विलम्ब नगरौँ। स्वर्ग मर्ती पाताल तिनै लोकको राजा हुँ भनेर घमण्ड गर्नेवालालाई दधीची गुरुको घरबाट ल्याएको विश्वकर्मा भगवानसँग तयारी गरेको जुन वज्र छ, त्यही वज्रले प्रहार गरे।
अरे फेरि आयो तिमीहरू, फेरि आयो होइन?
अवश्य पनि तेरो अन्त्यको घडी आइसकेको छ।
हे अप्सरा हो, तिमीहरू माथि सहर।
तैँले
अन्त्यको पनि घडी र रेडी हुन्छ मूर्ख।
अप्सरागणहरू माथि सहर। अब
ए अप्सरा हो, जाऊ आराम गर वृद्धासुरको राज्यमा जा। के भनिस्, के भनिस् इन्द्रे?
तैँले स्वर्गमा दिनौसम्म दुःख दिइसकेको छस्।
स्वर्गमा दुःख दिएको होइन मूर्ख, तिमीहरू जस्तोलाई दुःख दिएको हुँ, जसले स्वर्गमा छु भन्दैमा सबै दानवहरूलाई अन्याय गर्यो, स्वर्गको सुखभोग गर्यो, त्यसैले तिमीहरूलाई दुःख दिएको हुँ। म यो स्वर्गलोक पनि पाताल लोक जस्तै बनाउन चाहन्छु, बुझ्यौ?
असम्भव।
इन्द्रदेव, धेरै यो वृत्तासुरसँग बहसबाजी गर्नुभन्दा हामी शक्तिशाली भइसकेका छौँ। इन्द्रदेव, त्यो दधीची गुरुको घरबाट ल्याएको हड्डीद्वारा यो वृत्तासुरको वध गरौँ। इन्द्रदेव, जानुहोस्, अब जाइ लाग्नु, समयले पर्खँदैन।
अवश्य पनि। ए वृत्तासुर, आइज।
इन्द्रदेव,
ठिक छ इन्द्र, अघि त भागेर गएको थिइस्, अब भाग्ने पनि फुर्सद पाउँदैनस् तैँले। देखिस् तेरा यी शक्तिशाली देवताहरू मेरो छाया पर्न साथ लागिसक्या।
होइन, हे वृत्तासुर, अब आइज। मेरो मुकुट नै काफी छ, मेरो शिरको पगडी नै काफी छ। वृत्तासुर आइज। हे महाराज इन्द्रदेव, नगरौँ। यसलाई
के को कन्थन मन्थन छ
यही हड्डीद्वारा मार्नुपर्छ इन्द्रदेव। ल्याउनुहोस् अब त्यो वज्र ल्याउनुहोस्। घुमाई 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 यसलाई यही वज्रद्वारा हान्नुपर्छ इन्द्रदेव। राम नाम सत्य हो। गई गयो वृत्रासुर। हे देवता हो, अब स्वर्गको राजा हामी नै हुनेछौँ। कसैले हामी माथि त्यस्तो किसिमको दुष्प्रयास नगरोस्, किनकि हामीले ध्यान, तपस्या, योग, समाधि हरेक कुराबाट हामी युक्त छौँ। अब यो वृत्रासुरलाई छोडौँ, अब हामी जाउँ। फेरि हाम्रो राज्यमै धेरै किसिमको सन्देह छ। यो वृत्रासुर एउटा भगवानको भक्त पनि हो, त्यसैले मार्न त मारियो, अब ब्रह्महत्याले लखेट्न सक्छ। मेरो पछाडि पछाडि भाग होइन, भाग, अब जानुपर्छ, जाऊ। जय बोलो वृत्रासुर। इन्द्रले आज वृत्रासुरलाई वध गरिसके।